विनोद रैला हो। मेरो घर नुवाकोट जिल्लामा पर्छ। सन्तुष्टमय चलिरहेको मेरो जीवनमा एउटा घटना घट्यो जसले मेरो मृत्यु हुने डरको प्रलय निम्त्यायो। यो घटनाले मेरो जीवनमा सबैभन्दा ठुलो परिवर्तन ल्यायो। जस्तै मानौ एकै पलमा जीवनको दोस्रो रूप देखेँ मैले। यो घटना करिब 11-12 वर्ष अगाडिको हो। मैले गीत सङ्गीत खुबै मन पराउने गर्थेँ। आजको मितिसम्म आइपुग्दा सङ्गीत मन नपराउने मानिस सायद नै कहीँ होलान्। सङ्गीतकै मोहमा लिप्त हुनका लागि मैले सङ्गीत सिक्न थालेको थिएँ। यो अनौठो घटना पनि त्यही बेला घटेको थियो जब म गीत सिकेर घरको लागि हिँडेको थिएँ। म सङ्गीत सिक्न जाने ठाउँ काठमाडौँको पुतली सडकमा थियो। गोपनीयताका कारण मैले उक्त इन्स्टिट्युटको नाम भन्न रुचाइनँ। मेरो गीत सिक्ने समय साँझ 5 बजेर 6 बजेसम्मको थियो। म सधैँ गीत सिकेर घर फर्कन्थेँ। यसरी नै मेरा दिनहरू बित्दै थिए। एक दिन गीत सिकेर म साथीकोमा गएँ। साथीलाई नभेटेको पनि धेरै भइसकेको थियो। साथीको घर ठमेलमा थियो। म साथीको घरमा पुगेँ। साथीले खाना खाएरै जा भनेका कारणले म खाना खाउन्जेल त्यहीँ बसेँ। खाना खाएर म निस्कने बेला रातको करिब करिब 11 बजिसकेको थियो। म काठमाडौँको फुटुङ भन्ने ठाउँमा बस्थेँ। साथीको घरबाट निस्किएर म आफ्नो घरतर्फ हिँडेँ। आधा रात हुन लागिसकेको थियो। गाडी पाइने पनि कुनै सङ्केत नै थिएन। म हिँडेरै घरतर्फ लागेँ। हिँड्दा हिँड्दै म नेपालटार भन्ने ठाउँमा पुगेँ। नेपालटारबाट पनि मलाई अझै हिँड्नुपर्ने थियो। म अलि माथि पुगेँ। सबै कुरा पहिले जस्तो नै सामान्य थियो, तर अचानक सामान्यताले आफ्नो परिभाषा नै परिवर्तन गरे जस्तै भयो। म हिँड्दै जाँदा पछाडि कोही आएको जस्तो लाग्न थाल्यो। म जस्तै कसैलाई घर पुग्न हतार भएको जस्तै लागेर सँगै जान हुन्छ भन्ने सोचले मैले पछाडि हेरेँ, तर कोही देखिनँ। आँखाले कोही नदेख्दा पनि कोही भएको आभास अझै पनि भइरहेको थियो मलाई। म फेरि आफ्नै सुरमा हिँड्न थालेँ। यो पटक पनि त्यस्तै भयो। अलिकति छेउतिर टाउको घुमाएर मैले पछाडि हेरेँ। मैले मेरो पछाडि एउटा छाया देख्न पुगेँ। मलाई डर लाग्न थाल्यो। म अलि धेरै नै छिटो हिँड्न थालेँ। म जुन रफ्तारमा हिँडेको थिएँ त्यही रफ्तारमा पछाडि फेरि कोही आए जस्तै लाग्न थाल्यो। मेरो बाहेक अरू कोही पछाडि हिँडेको त्यो आवाजले मेरो मनमा तहल्का मच्चिन थालिसकेको थियो। मलाई फेरि पछाडि हेर्ने आँट नै आएन। मेरो डरले आफ्नो सीमा नाग्दै जान थाल्यो। असहनीय वातावरण भइसकेपछि मैले एकैछिन अडिएर पछाडि हेरेँ। त्यो हिँडेको आवाज फेरि बन्द भयो। अचम्म मान्दै म फेरि आफ्नो बाटोतिर हिँड्न थालेँ। अलि पर पुगेको मात्र के थिएँ कि कोही रोएको आवाज आउन थाल्यो। सुनसान रातमा कोही रोएको आवाज गुन्जिँदा कतिसम्म डरलाग्दो रहेछ सायद कसैले कल्पना नै गर्न सक्दैन होला। मैले फेरि आँट गरेर यताउता हेरेँ। यसचोटि पनि नतिजा उही थियो। मैले कोही पनि देखिनँ। मेरो मुटु डरले यसरी भड्किएको थियो कि मानौ मुटु बाहिर नै निस्किन खोजिरहेको छ। म अब कुद्न थालेँ। मेरो सास नै फुलिसकेको थियो। जाँदा जाँदै अगाडिपट्टि परबाट कोही लामो आकारको मान्छे मतिर आएको जस्तै लाग्न थाल्यो। तर कस्तो अचम्मको थियो त्यो मान्छे। साधारण मान्छे हिँड्ने र उक्त मान्छेको हिँडाइमा कुनै समानता थिएन। डरले मेरो भक्कानो फुटेर आयो। आज मेरो अन्तिम दिन हो जस्तै आभास मलाई हुन थाल्यो। म त्यहीँ बसेर रुन थालेँ। एकैछिनमा फेरि अगाडि हेर्दा त्यो मान्छेको आकार जस्तो चिज त्यहाँबाट विलिन भइसकेको थियो। म आफूले सक्ने जति कुदेँ। घर नजिकै पुग्दा फेरि कसैको हाँसेको आवाज आयो। कहिले कोही मेरो पछाडि हुन्थ्यो, कहिले अगाडि, कहिले रुन्थ्यो त कहिले हाँस्थ्यो। यो सबै एकै रातमा मैले भोगिसकेको थिएँ। म हतार हतार गरेर मेरो घरभित्र पसेँ र ढोका लगाएँ। मलाई चक्कर जस्तै लागिरहेको थियो। भित्र पसेर सास लिन नपाउँदै ढोका जोर जोरले बाहिरबाट बज्न थाल्यो। मैले प्रश्न गरेँ, को हो, को छ बाहिर? यो प्रश्नपछि ढोका बज्न शान्त भयो। एकैछिनपछि ढोका फेरि त्यसरी नै बज्न थाल्यो। म डराई डराई ढोका खोल्न गएँ। ढोका अगाडि नपुग्दै म बेहोस भएछु। मेरो आँखा खुल्दा बिहान भइसकेको रहेछ। म सम्पर्कमा नआएका कारणले साथीहरू मेरो घर नै आएका रहेछन्। मलाई बेहोस अवस्थामा देखेर उनीहरूले मलाई बिउझाएका थिए। मैले गएराती भएको कुरा साथीहरूलाई सुनाएँ। एकजना साथीले मलाई त्यो ठाउँको सच्चाइ भन्यो। सच्चाइ सुनेपछि मेरो खुट्टा मुनिको जमिन नै खस्कियो।
धेरै अगाडि त्यो ठाउँमा अनगिन्ती मानिसहरू कुनै रहस्यमय तरिकाले मरेका रहेछन्। अब बल्ल मैले यो बुझेँ कि एउटै ठाउँमा कोही रुने, कोही हाँस्ने, कसैले पछाडिबाट पछ्याउने त कसैले अगाडिबाट चिहाउने किन भएको रहेछ। त्यस भयङ्कर रातपछि मैले त्यो बाटो राति हिँड्ने कल्पना नै गरिनँ। यदि तपाईँहरूले पनि यस्तै घटना भोग्नु भएको छ या सुन्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो इमेल एड्रेस र फेसबुक पेजको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखेका छौँ।